खुब गतिलो छ नि त मुजी।
हाल्छु म त।
तेरो पाउला हाल्छ।
हाल्छु नि। तैँले के गर्दैछस् अहिले?
के गर्नु त?
कति हप्ता भयो तँ मेरो आँखा कान सरेर हिँडेको?
तेरो पाउला
राति 10 बजीसम्म त हिँड्छस् रक्सी खाएर 4-5 जना केटाको बिचमा। तँलाई मैले रङ्गे हात पक्रिएको कि होइन? राति 4-5, रातिको 10 बजी तँलाई अस्ति मैले 4 जना 5 जना केटासँग आएको देखाएको कि होइन? हो कि होइन?
बेइज्जत गर्न बोलाएको।
राम्रो बेइज्जत गर्न होइन, तँ मेरो बुढी होस्, म तेरो बुढा हो, बसेर आजदेखि बुढाबुढी बसौँ गफ गरौँ भन्दा तँलाई मसँग झगडा गरेर जानुपर्ने कारण के छ? तेरो त्यस्तो इम्पोर्टेन्ट के छ?
क्यामेरा अफ गर्नु म भन्छु।
तेरो बोयफ्रेन्डको बर्थडे छ आज होइन? तँ बुढा हुँदा त बुढाले घुम्न जाऊँ, बुढाको गाडीमा प्राइभेट गाडीमा सरेर घुम्न जाऊँ भन्दा तँलाई मजा आउँदैन। दुनियाँ केटासँग लिएर त जङ्गलतिर अब गाडीमा त मस्ती गरेर हिँड्न मजा आउँछ होइन? त्यही हो, यही गरेर मैले तँलाई बोलाएको यहाँ। जवाफ दे. अहिलेसम्म मसँग कति लडिसक्यो बाजी, त्यसो जवाफ दे बिन्दा। यो तेरो सबै फ्यामिलीलाई पठाउँछु, तेरो दाईहरूलाई पठाउँछु, सबैलाई पठाउँछु म यो भिडियो। यदि पछि चाहिँ मलाई गाल नआओस् भनेर मैले भिडियो, तँ कुन बाटोमा हिँड्दैछस् अहिले होइन? हो कि होइन? जहिले तैँले चाहिँ के मसँग चाहिँ अघि नै यसले भने मलाई मसँग बस्दा उसलाई बोर हुन्छ अरे, डिस्टर्ब हुन्छ अरे, उसलाई गुम्सिन्छ अरे होइन, गुम्सिन्छ अरे यो मसँग बस्दाखेरि। अनि त्यही भएर चाहिँ उसको नगै नौरालीले रोएर कराएर यो भरि झोला सोला लुगा सोला झोला सोला बोकेर निस्केकी छ। उतारी फोन आएको आएछ, यसको बर्थडे पार्टी छ अरे आज, त्यही भएर नगै नहुने रे। हिजो रातभरि सेल पकाएर राखेको छ आज गएर खानाको लागि। अनि मैले म साथमा जान्छु नि त भन्दा तँ जानु हुँदैन, हामी केटी मात्रै जाने हो अरे होइन। फेरि गाडी लिएर ड्राइभर लिन आएको छ अरे केटी मात्रै जाने ठाउँमा। अस्तिको फ्राइडे पनि त्यस्तै, मैले फोन गर्दाखेरि राति के अरे दिउँसो 12 बजीबाट फोन गर्दाखेरि रातिसम्म फोन नउठायो, उठायो खालि केटा मान्छेले को बोले हो भन्छ, कहिले जाडो भए ज्याकेट लगाऊ भन्छ, कहिले के भन्छ। यसको कानमा आएर बिन्दा यो बाटोमा हिँड्दैछ। मैले यो सपना देखेर यसलाई बोलाएको थिएन, तर आज झगडा गरेर मसँग दुनियाँ भनेर खाते साते तँसँग बस्न मलाई इन्ट्रेस्ट छैन अरे, के के दुनियाँ भन्छ। त्यही भएर पछि चाहिँ मलाई गाल नआओस् र मैले यसलाई छोडिदिएको, राम्रोसँग छोडिदिएको। अब जुन केटाको लागि यस्तो पागल पागल भएको छ होइन, मैले यसलाई आउने बेलामा के भनेको थिएँ, मैले नेपालमा काठमाडौँ बस्यो भने असुरक्षित हुन्छ भनेर मैले यहाँ बोलाएको हो। तर यहाँ आएर यो बिन्दा त्यो अगतिलो केटीको सङ्गत लागेर सबैले भन्दो रहेछ, बुढा छोडिदिए, मेरो भाइ छ मेरो दाइ छ बोल भन्दो रहेछ, दुनियाँ गर्दो रहेछ, अनि पछि लाएर हिँड्दो रहेछ। यो चाहिँ मैले भनेर सुन्दैन, रुममा सुत्छु, मैले भेट्न आइज नि त, बुढाबुढी भेट्न जाऊँ, मेरो आफ्नो गाडी छ, घुमेर आऊँ भन्दाखेरि म आउँदिनँ, म टाउको देखेर सुत्छु भने अस्तिको हप्ता पनि। तर रातिको 10 बजेसम्म 4जना 5जना केटाहरूसँग घुमेर हिँड्दा म यो कहाँ गएको छ त मेरो फोन नउठाउने भएर म त्यसको घर अगाडिको यो बस्ने चाहिँ क्याम्पको अगाडि गएर बस्दाखेरि 4जना केटासँग लठरिँदै आएको मेरो यहाँ आँखाले देखेको, यो यहीँ छ, सुनिरहेको छ, पछि मलाई गाल नपरोस्। यस्तो हुन्छ होइन, विदेश भनेको यही हो। यो कसैले पनि त्यही भएर जानेर बुझेर बुढीलाई चाहिँ विदेश नल्याउनु होला, यस्तो हुन्छ। मैले पठाउँदैछु अब यसलाई होइन, यसको बोयफ्रेन्डको बर्थडे छ अरे आज। अब मैले छोडिदिएको, जिन्दगीभरलाई छोडिदिएको। अब जो मान्छे आफ्नो हुनु नै छैन भनेर रोकेर के गर्नु र? मैले धेरै कोसिस गरेँ रोक्ने भएर, धेरै कोसिस गरेँ तर सकिनँ। मलाई खाते माते तँसँग चाहिँ बस्न मलाई इन्ट्रेस्ट छैन, तँसँग बस्दिनँ म भनेर भनिसक्यो अहिले। त्यही भएर मैले छोड्दैछु यसलाई, अब पठाउँदैछु।